चाहिँ खत्रै सिकिरहेको छु, भन्नै भुल्दिनँ। हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि आजको नयाँ ब्लगमा। आज चाहिँ म खाना खाइसक्न लागिसकेको छु। अब यो खाना चाहिँ यस्तै छ, हिजो आज खाना चाहिँ यस्तै भइरहेछ। अब सबैको आफ्नै पीडा व्यथाहरू हुन्छन् गाइस, यस्तै छ। अब यहाँ आज के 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 हेरिरहेको छु कि म युट्युबमा झ्याउ लगाएर, अनि यहाँ खाना खाँदै खाना नि बिरामीले जस्तो खानु परिरहेको छ हिजो आज चाहिँ। अनि ल्यापटप नि यता छ, यहाँ के के आइरहेछ, के के हेरेर बसिरहेको छु यत्तिकै। अनि हेलो गाइस, अहिले चाहिँ म बाहिर जानको लागि रेडी भइसकेको छु। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 5 बजिसक्यो होला, 5-6 बज्न लागिसक्यो होला। आज पोखराको मौसम एकदम बवाल छ, बेलुकाको 6 बज्न लागिसक्यो। आज पोखराको मौसम चाहिँ एकदम राम्रो भइरहेको छ। अब म यसो साइकल लिएर यसो बाहिरतिर जान्छु। अनि आज त ग्यास पनि सकिरहेको छ गाइस। अनि त्यसपछि म चाहिँ ग्यास कहाँ खोज्न पनि गएको छैन, अब के हुन्छ थाहा छैन। टाटा बाई बाई ग्यास। अबबाट तरकारी अब त्यस्तै होला जस्तो छ। पुरा सकिएको त छैन, यति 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 त छ थाहा मलाई, तर त्यो त्यसले भन्नु मैले त्यो उचालेर लगेको भरे ग्यास त के अब त्यो त यहाँ लास्टै अलुङ्गो छ। बाहिर देखाउँछु नि म हजुरलाई, दामी छ मौसम चाहिँ। ओहो, यस्तो छ यो मौसम चाहिँ पुरै खुल्ला छ हो। अन्त कहाँ जाँदैछ नि खै? ए बाहिरको मौसम चाहिँ यस्तै छ गाइस, पुरै एकदम दामी मौसम छ। म आज हजुरहरूलाई भूगोल पार्क देखाउँछु। यता हिमाल पनि देखिरहेछ हल्का हल्का, यतातिर उहाँ माथिपट्टि हिमाल देखिरहेछ नि हल्का। अनि यता यस्तै छ पुरै चिलमा। मान्छेहरू चाहिँ पुरै लड लाग्यो। दामी मजा आइरहेको छ। आएछ आज पनि यतै आइरहेको छु। यता के भन्छ अरे, सिक्न चाहिँ खत्रै सिकिरहेको छु, भन्नै भुल्दिनँ। के सिकेँ भन्नु यहाँ यस्तो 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 लाग्यो है। चाहिँ भलिबल खेल्दैछन्। यो चाहिँ ब्याडमिन्टन कोर्ट हो यो। अनि यतापट्टि चाहिँ भलिबल खेल्दैछन्। यो हाम्रो कलेज चाहिँ उतै हो। यतापट्टिको भ्यू पनि दामी छ गाइज, यतापट्टिको भ्यू पनि दामी छ गाइज। यतापट्टि नि यस्तै छ, बवाल छ है। अहिले चाहिँ म यता डुल्दै डुल्दै यता पाउरसतिर जाने बाटोतिर आइसक्नु लागेँ। अनि यता यही बेलामा चाहिँ ऊ ग्यास सोध्दै जानुपर्छ कि जस्तो लाग्यो मलाई चाहिँ। अब के गर्ने होला सोच्दैछु। अब यहाँ ग्यास चाहिँ सोधौँ। यहाँ जतासुकै यो ब्याडमिन्टन कोर्ट हो कि के हो, तर जहाँसुकै माथि पनि छ नि त एउटा भूगोल पार्क थियो। अनि यहाँ पनि के हो यो थाहा भएन मलाई चाहिँ। यो नि ब्याडमिन्टन कोर्टै होला सायद। यहाँ त जहिलेसुकै हुन्छ के अरे, बन्दैको बन्दै हुन्छ के अरे। अनि अब म चाहिँ हाम्रो आमा हुनुहुँदो रहेछ। लाज लागिरहेको छ मान्छे देख्दाखेरि खिच्न पनि। म यहाँ कहाँ हो कहाँ आइदिएँ कि, म यहाँ अब तल आइसकेँ कि म झ्याउ लाग्यो कि मलाई फेरि। अब म फर्किन्छु। अब भ्यू त राम्रो छ, झ्याउ लाउँछ यतातिर मलाई। यताको मौसम चाहिँ दामी थियो पूर्वतिरको होइन। यता पश्चिमतिरबाट चाहिँ पानी आउनु लागेर अलि अर्कै अर्कै छ मौसम पनि। अब जाने बेलामा त्यहाँ सानीमाकोमा पसेर जानुपर्छ कि जस्तो सोचिरहेको छु। हेरौँ अब पस्न के गर्छु। अहिले चाहिँ यहाँ सानीमाको घर यता आइसकेँ म। अनि आज हिजो आज चाहिँ पोखरामा लगायत नेपालभरि नै वर्षा हुन्छ भनेको छ।
अनि त्यही भएर आफ्नो ठाउँमा सेफ रहनु होला भन्न चाहन्छु। त्यहीँ नजिकै आइसकेँ म चाहिँ। अब त्यही हो सानीमाको, अनि गएर खानासाना पकाउनु पर्ला। सानीमाको घर त यही हो गरी, यही हो। हेलो गाइज, अहिले चाहिँ म घर फर्किरहेको छु। सानीमा कहाँ बसेँ, पकाएँ, खाएँ। सानीमाले पनि खानुभयो, मैले पनि खाएँ। ग्यास सकिनेलाई त टक्क लाएर आइहाल्यो। ग्यास सकिनेलाई त खाने खाने मेसो भइहाल्यो। अहिले चाहिँ यहाँ आइसकेँ, म घर आइसकेँ। टक्क लाएर अब एकछिन भ्लग एडिट गर्छु अनि ल है त गाइस। ए भाइ, हाम्रो कुकुर भाइ यहाँ छ नि। के हो? साइकल राख्ने ठाउँ यही हो, यही छ। यस्तो सटर छ अब यसले गहुँ लैजा भने यसले फेरि। अहिले चाहिँ कुकुरलाई घुमाएर आइसकेँ म। अनि अब एकछिन भ्लग एडिट गर्नुपर्छ अनि पढ्नुपर्छ। अनि तल गएर आज यहाँ पकाइएन गरी ग्यास थोरै छ, भोलि पुग्यो भने राम्रो कुरा हो यहाँ पनि। अनि आज खाना पकाउनु परेन। एउटा कुरा है गाइज, यो चाहिँ आफूलाई समय विपद पर्दाखेरि अथवा केही समस्या पर्दाखेरि होइन, भगवान्ले बाटो लाउँछन् भनेको एकदम सही कुरा हो कि। आज एक थाहा बाटो लगाइदिइहाल्यो, भोलि अनि केही हुन्छ, नो टेन्सन गाइज, चिल, आफ्नो लाइफमा चिल बस्नुपर्छ। अनि हिजो राति चाहिँ मेरो हातमा यस्तो आएको छ, के आएको हो यो मलाई थाहा छैन होइन। अब यो बिहानै मैले यति साबुनले घोटेँ होइन, तर गएन कि यो लास्टै आएको छ यस्तो के हो के हो। अब यो यहीँ हातभित्रकै इन्फेक्सन हो कि जस्तो लागिरहेको छ। अब के भएको, अब बौसीले टोक्या हो कि केले टोक्या हो मलाई थाहा छैन, तर कति घोटेँ मैले यो आफूले केही लागेको होला भनेर, तर जाँदै गएन। अब कहिले जाँदो रहेछ हेरौँ है त। भ्लग हेरिदिएकोमा धन्यवाद। च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला है त। हवस्, बाई बाई।